आज रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले 65 लाख धरौटी लिएर थुनामुक्त गर्ने आदेश दिएसँगै अहिले सामाजिक सञ्जालमा धेरैले यो केसलाई आआफ्नै तरिकाले व्याख्या गरिरहेका छन्। केहीले रविले न्याय पाए, अदालतमा प्रमाण पुगेन, त्यही भएर धरौटीमा छाड्यो भनिरहेका छन् भने अझ केहीले त रविले क्लिन चिट पाए, गगनले कहिले राजनीति छाड्ने भन्दै पोस्ट र भिडियोहरू पनि बनाइरहेका छन्। यस्तै रविको विपक्षमा मत राख्नेहरूले भने रवि निर्दोष भएको भए 65 लाख धरौटी चाहिँ किन भन्दै क्रस क्वेसनहरू पनि गरिरहेका छन्। तर वास्तवमा सत्य के हो त? धरौटीमा रिहा हुनु भनेको के हो र के रवि लामिछानेले साँच्चै क्लिन चिट पाएकै हुन् त? आउनुहोस्, आजको यस भिडियोभित्र म सबै कुरालाई डिटेलमा तपाईँलाई बुझाउनेछु र जतिजनालाई रविको यो केसमा सत्य कुरा के हो भन्ने कुरा जान्न मन छ तपाईँहरूले यो भिडियोलाई पुरा हेर्नुहोस् अनि मात्रै बुझ्नुहुन्छ। खासमा आजको यो फैसलालाई एक शब्दमा भन्नुपर्दा जिल्ला अदालत कास्कीबाट रवि लामिछानेले क्लिन चिट पाएको पनि होइन र रवि लामिछाने दोषी ठहर भएको पनि होइन अनि आज यो मुद्दाको अन्तिम फैसला आएको पनि होइन। कुरा के हो भने रवि लामिछाने सहितको यो मुद्दामा कास्की जिल्ला अदालतमा आजबाट बल्ल सुरु चाहिँ भएको र कुनै पनि व्यक्ति अदालतबाट धरौटीमा रिहा हुनु भनेको चाहिँ त्यो मुद्दाको अन्तिम किनारा अथवा अन्तिम फैसला नभएसम्मको लागि त्यो व्यक्तिलाई थुना बाहिरै राखेर मुद्दा पूर्वपक्षको लागि चलाउन सक्छ भनेको हो। र यो धरौटीको रकम तोक्ने भनेको चाहिँ त्यो व्यक्ति भनेको बेला अदालतमा हाजिर नहोला अथवा कतै भाग्ला कि भनेर त्यसको ग्यारेन्टीको लागि उक्त रकम राख्ने गरिन्छ र यो रकम यदि त्यो व्यक्तिले मुद्दा जितेको खण्डमा फिर्ता हुन्छ र हारेको खण्डमा बिगो बापत जति भराउनु पर्नेछ त्यसमा नै कट्टा हुन्छ। र आज जिल्ला अदालत कास्कीले रविको हकमा ठ्याक्कै भनेको चाहिँ के हो भने रविलाई बाहिरै राखेर यो मुद्दा अगाडि बढाउन मिल्छ, यो मुद्दा अगाडि अनुसन्धान गर्दै गर्दाखेरि उनलाई चाहिँ जेलभित्र अथवा हिरासतमा राखिराख्नु पर्दैन, तर यसमा अझै थप अनुसन्धान चाहिँ गर्नुपर्ने देखिन्छ है भनेर भनेको हो। र अब धरौटी बाबत 65 लाख यानि कि यति धेरै पैसा किन तोक्यो र कुन अवस्थामा चाहिँ रवि वा गगनले भने जस्तै राजनीति छाड्नुपर्छ भन्ने बारे एकैछिनमा कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि हेरौँ आज कास्की जिल्ला अदालतको आदेशले रवि लामिछानेलाई चाहिँ के फाइदा भयो त भन्ने बारे। पछिल्लो 84 दिनलाई हेर्ने हो भने राज्यले रवि लामिछानेलाई हिरासतभित्रै राख्नुपर्छ, यदि उनी बाहिर निस्क्यो भने त प्रमाणहरू नष्ट गर्न सक्छ भन्दै जुन हुइप फैलाएर उनलाई हिरासतमा म्यादमाथि म्याद थप गर्दै राखिएको थियो नि, हो यो नजिरलाई चाहिँ आज जिल्ला अदालत कास्कीले गलत साबित गरिदिएको छ। अर्थात् जिल्ला अदालत कास्कीले भन्यो कि रविलाई थुना वा हिरासत बाहिरै राखेर पनि यो केसमा अनुसन्धान गर्न सक्छ वा मिल्छ है भन्ने एउटा नजिर राखिदिएको छ। र यतिका दिनसम्म रवि लामिछानेको माग पनि यही थियो कि म हिरासत बाहिर बसेर यो केस लड्न पाऊँ र म अदालतलाई सहयोग गर्छु भनेर उनले यतिका दिनसम्म राखेको एउटै मात्र माग यही थियो। र यो कुरामा चाहिँ आजको आदेशले राज्यलाई घाटा लाग्यो र रविलाई चाहिँ फाइदा भएको छ। तर म फेरि पनि दोहोऱ्याउन चाहन्छु, रविले क्लिन चिट पाएको चाहिँ हुँदै होइन, उनको मुद्दा बल्ल अदालतमा सुरु भएको चाहिँ हो र यसको अब अन्तिम फैसला आउनको लागि 1 वर्ष, 2 वर्ष, 5 वर्ष जति पनि लाग्न सक्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस् राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको घटनालाई 2061 सालमा भएको झगडाको केसले उनी आज 2081 सालमा आएर 5 वर्षको लागि जेल जानु पर्यो र यो बीचमा उनी यसरी नै धरोटीमा रिहा भएका थिए र त्यसपछि उनले गण्डकी प्रदेशको चुनाव जिते, पटक पटक मन्त्री पनि भए, तर सर्वोच्चबाट अन्तिम फैसला अस्ति भर्खरै आयो र उनी अहिले जेलमा छन्। हो, अब रविको केसमा पनि यस्तै हुन्छ। अर्थात् उनले यसको अन्तिम फैसला जित्यो भने अथवा यो मुद्दाको अन्तिम जब लडाइँ हुन्छ त्यो लडाइँ जित्यो भने उनले सदाको लागि यो केसबाट क्लिन चिट पाउँछन्, तर हार्यो भने उनी पनि जेल जानुपर्छ र बिगो मागदाबी सबै जरिवाना पनि भराउनुपर्छ। अझ उनको हकमा त बल्ल एउटा अदालतमा सुरु भयो र एउटा अदालतमा बल्ल चाहिँ एउटा आदेश आयो, अझै 4वटा जिल्लाको अदालतमा बाँकी छ र अब त्यहाँ पनि यस्तै गरिकन बयान हुन्छ, त्यसपछि यसै गरिकन थुन्चेक बहस हुन्छ अनि यसै गरिकन अदालतले 3वटा मध्ये एउटा आदेश दिन्छ। अर्थात् अरू 4वटा जिल्ला अदालतबाट चाहिँ रवि लामिछानेलाई यसै गरी धरौटीमा छाड्ने कि साधारण तारिकमा छाड्ने कि उनलाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने कुरा अझै 4वटा अदालतको आदेश आउन बाँकी छ। र मानौ रवि लामिछानेले 5वटा जिल्लाको अदालतबाट क्लिन चिट पाइहाल्यो, उनलाई 5वटा जिल्ला अदालतले उनलाई चाहिँ सफाइ दियो भने पनि फेरि सरकारी पक्ष त्यो 5वटा जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालत अनि त्यसपछि फेरि सर्वोच्च अदालत जान सक्छ। र यदि यो 5वटा अदालतले रविलाई अन्तिममा आएर दोषी भनिदियो भने फेरि रविको पक्ष पनि यसै गरिकन उच्च हुँदै सर्वोच्च जान सक्छ। त्यसैले रवि दोषी या उनले क्लिन चिट पाएको भन्ने कुरा अझ त्यो निर्क्योल हुनको लागि अझ धेरै वर्ष बाँकी छ र अहिले नै कुरै नबुझिकन हावाको भरमा दोषी या क्लिन चिट भन्नु चाहिँ बेतुकको कुरा मात्रै हो। अब कुरा गरौँ रविलाई आज 65 लाख धरौटी किन तोक्यो भन्ने बारेमा या यति धेरै रकम किन राख्यो भन्ने बारेमा। यसमा चाहिँ कुनै पनि व्यक्ति विरुद्ध प्रहरीले कति रकम बराबरको ठगीको आरोप र बिगो माग गरिएको छ अनि त्यो सम्बन्धको प्रमाण कतिको तथ्यपरक छ भन्ने कुराको आधारमा धरौटीको रकम तोक्ने गरिन्छ र रविको हकमा करोडौँको बिगो र जरिवाना माग गरिएकोले गर्दा यति रकम राखेको हो। अब अन्तिममा कुरा गरौँ गगन थापा वा रवि लामिछानेले कुन बेला चाहिँ अस्ति भनेको जस्तो राजनीति छोड्नुपर्ने दिन आउँछ त भन्ने कुरा। यसको छोटो उत्तर हो, यदि यो केसमा अदालतको अन्तिम फैसला, सुन्नुहोस् है, अहिले होइन, अन्तिम फैसला त्यो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष जति पछि पनि हुनसक्छ। त्यो अन्तिम फैसला गर्दै रवि लामिछानेलाई क्लिन चिट दियो, सहकारीमा उनको चाहिँ छैन रहेछ, यो सहकारी ठगीमा रविको हात छैन रहेछ भनेर भन्यो भने चाहिँ त्यो दिन बल्ल गगन थापाले अस्ति वचन दिए जस्तै गरिकन राजनीति छाड्नुपर्ने दिन आउँछ, यदि उनमा नैतिकता भए, नत्र उयो कुरा नेपालमा नेताहरूले यस्ता गफ त कति दिन्थे कति दिन्थे। र यदि अदालतले रविलाई सहकारी ठगीमा दोषी करार गर्यो भने चाहिँ फेरि रवि लामिछानेले राजनीति छोड्नुपर्छ र उनीमा पनि यो नैतिकता छ भने। र यदि यो तीनवटै केसमा अर्थात् रवि लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जुन तीनटा मुद्दा अहिले चलिरहेको छ, यो तीनटै मुद्दामा रवि लामिछाने दोषी भएको खण्डमा त उनको राजनीतिमा आउने बाटो स्वतः नै बन्द हुन्छ, किनभने फौजदारी मुद्दामा अभियोग लागेपछि ऊ राजनीतिमा आउन पाउँदैन फाइनल भयो भने। र सत्य कुरा यस्तो छ साथीहरू, र कुनै पनि कुरामा बुझ्दै नबुझिकन हावाको भरमा एकछिन होइन मुदको न्यानोको लागि ओहो भनेर तपाईँहरू नउफ्रिनु होला। र यो फेसबुकमा पनि बोल्नेहरूले आज कतिले क्लिन चिट पायो, क्लिन चिट पायो, ओहो क्लिन चिट पायो भन्दै हल्ला गरिरहेका छन्, तिनीहरूको कुरा नपत्याउनुहोस्। किन तपाईँलाई एउटा उदाहरण दिउँ। अस्ति भर्खरै जब रवि लामिछानेको यो संसदीय छानबिन समितिले प्रतिवेदन बाहिर ल्यायो नि, त्यो दिनमा पनि केहीहरूले ओ रविले क्लिन चिट पायो भनेर तिन बिता उफ्रिँदै थियो। आखिरमा रवि लामिछाने यत्रो 84 दिन हिरासतमा बस्नु पर्यो। अदालतले उनलाई आज साधारण तारिकमा छाडेको भए चाहिँ उनी विरुद्धको प्रमाण एउटा नि पुगेन, यो सबै फेक रहेछ भनेर बुझ्नुहुन्थ्यो। तर 65 लाख धरोटी लियो भनेपछि यसमा चाहिँ अदालतलाई के लाग्यो भने यो मुद्दामा अझै केही न केही चाहिँ छ, रवि लामिछानेसँग जोडिएको केही कुरा छ, थप अनुसन्धान गर्नुपर्छ। तर उनलाई अनुसन्धान गर्नको लागि थुनाभित्रै जेलमै राख्नुपर्ने, कोच्याउनै पर्ने, बाहिर जानै नदिने चाहिँ होइन, उनलाई बाहिर राखेर अनुसन्धान गर र यो कुरामा अझै थप प्रमाण जुटा भनेर भनेको हो। र अहिले नै रवि दोषी या निर्दोष भनेर भन्न मिल्दैन, यो कुरा तपाईँले एकदमै क्लियर हुनुहोस्। र म फेरि पनि अनुरोध गर्छु, तपाईँ सत्य तथ्य बुझ्नको लागि चाहिँ हामीसँग पनि जोडिन सक्नुहुन्छ, किनभने हामीले कहिले पनि कुनै पनि नेताको पक्षमा यसरी हुइप बनाएर हुँदै नभएको कुरालाई हावातालमा क्लिन चिट या दोषी भनेर भन्ने काम गर्दैनौँ। विश्वास नलागेदेखि जुन दिन संसदीय छानबिन समितिले रवि लामिछानेको बारेमा रिपोर्ट बुझाएको थियो नि, त्यो दिनको हाम्रो भिडियो खोजेर हेर्नुहोला। हामीले त्यो दिन यही कुरा भनेका छौँ, रवि लामिछानेले क्लिन चिट पाएको पनि होइन, उनी दोषी भएको पनि होइन भनेर त्यो दिन पनि हामीले यही कुरा भनेका थियौँ र हामीले जे भन्यौँ त्यही अहिले पुग्दै आएको छ। र भोलिको दिनमा यो केसमा पनि यही हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो विषयमा म अलिकति थोरै आफैले कानुन पनि अलिकति बुझेको भएको कारणले अझ मेरो यसमा पनि कतिवटा कानुनी कुराहरू त्रुटि होला, तर यथावत होइन जुन एउटा गोल मोटलमा चाहिँ हुने कुरा यही हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू म फेरि पनि भन्छु, सामाजिक सञ्जालमा आएको हल्लाको पक्षी लागेर नहिँड्नु होला, त्यसो गर्दाखेरि तपाईँहरू आफैलाई घाटा हुन सक्छ है। तर साथीहरू यो केसको सत्य त यस्तो छ। र बाँकी अब रवि लामिछानेलाई आजै अब काठमाडौँ लाने भनिएको छ, किनभने उनी विरुद्ध काठमाडौँमा नि स्वर्ण लक्ष्य सहकारीको केसमा चाहिँ मुद्दा दर्ता भएको छ। अब चाहिँ उनलाई हिरासतमा राख्ने कुरा हुँदैन, जो सबै अदालतमा लग्यो, लगेपछि उनी बयानमा उपस्थित हुनुपर्छ, त्यसपछि त्यहाँबाट यसै थुन्चेक बहस आउँछ, यसै गरिकन अरू बाँकी चार अदालतमा मुद्दा चल्छ है त। यही छ कुराहरू अहिलेको लागि यति नै, बाँकी थप अपडेट दिँदै गरौँला।